नि फल यताको यस्तो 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 मान्छे थियो, त्योसँग गयो, फरार भयो भन्ने कुरा मान्छेले दुनियाँले गरे। र सन्तानकोमा एउटा छोरी थिए, छोरीको सबभन्दा नम्बर 1 समस्या थियो। र घरमा भएको भाँडाकुँडा, पैसा, सुनहरू,
के के हरायो?
चरसका काँसका भाँडाहरू र सुन, पैसाहरू लिएर गएको हुन्।
हजुर।
पहिलो गएको स्वास्नीलाई के खोज्छस्, छोरी भोलि आउनु बढेर आउँछ अथवा के गर्थ्यो अरे, त्यो छोरी मान्छेलाई सामान बोकाएर पछाडि लिएर गएको अरे। पछाडि त्यो सामान छोडेर फिर्ता आयो। त्यो त्यहाँदेखिबाट त्यो छोरी मान्छे त्यो बच्चाको आमा यो नजिकमा देखा परेको छैन। नाम चाहिँ हो पासाङ शेर्पा भनेर भन्दै थियो र छोरीको नाम चाहिँ हो विद्या कार्की। छोरी अहिले 3 वर्ष 9 महिनामा लागे। आमाको उमेर अहिले 34 देखि 35 सम्मको। 3 चोटि 4 चोटि आएर उनीहरू बसेर चियापानी खान्थे रे, रक्सी खान्थे। ऊ मेरो श्रीमती अर्कैसँग फरार भइसकेको रहेछ भने पनि मेरो छोरी त मलाई चाहियो। माइतीले मेरो चेलीबेटी कहाँ हालिस् के गरिस् भनेर खोजेपछि उनीहरूलाई पनि मैले प्रमाण बनाउनु पर्ने बाध्यता छ। जुन एक महिना अगाडि त्यसले मलाई के भन्दै थियो भनेपछि, तँलाई त मसँग नबोल, मलाई नबोला, तँसित म सम्बन्ध छैन भन्ने कुरा गर्दै थियो।
दर्शकवृन्द नमस्कार। नेपाली समाजमा घटेका विभिन्न घटनाहरू र विभिन्न दुःख पीडा वेदनाका भिडियोहरू तपाईहरुको माझमा प्रस्तुत गर्ने क्रममा आज फेरि काठमाडौँ स्थित हामी मित्रनगरको हामी केही भित्रपट्टि छौँ। सामाखुसी नै रहेछ, मित्रनगर सामाखुसी लेखिया छ। यहाँ एउटा पछाडि सानो झुप्रो छ। त्यो झुप्रोमा एउटा पीडा पैदा भएछ। त्यो पीडा म सबै मिडियाको सामु अथवा सबै नेपालीहरूको सामु राख्छु भनेर हामीलाई दाइले यहाँ निम्ताउनु भयो र हामी यहाँ आइपुगेका छौँ। विषय के भन्दाखेरि बिहे गरेर धेरै वर्षसँगै बस्नुहुन्छ र उहाँको श्रीमती एकाएक बिना कारण उहाँलाई छोडेर र केही सामान लिएर केही सम्पत्ति लिएर छोरीसँगै बेपत्ता हुनुहुन्छ अथवा हराउनुहुन्छ। यो खालको विषय आजको विषय छ। खास के भएको हो, कसरी जानुभयो, उहाँहरूको सम्बन्ध कस्तो थियो र उहाँले खास म अन्यायमा परेँ भन्दाखेरि अन्यायमा पर्नुको कारण के, कसरी, कसो, के भन्नका लागि, वास्तविकता बुझ्नका लागि हामी यही स्थलमै आएका छौँ। आउनुहोस्, सबैभन्दा पहिला दाईलाई स्वागत गरौँ र अगाडि बढौँ। दाई स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
नाम भनिदिनु होला पहिला।
मेरो लालबहादुर किसान।
हजुर।
म चाहिँ यहाँ बसेको 5 वर्ष पुग्न लाग्यो। मैले जेठीबाट बच्चाहरू नभएको कारणले गर्दाखेरि यो कान्छी सेर्पिनी हो, मेरो कान्छी बुढी, उसलाई मैले यहीँ मेरो भटनीको घरमा फेला पारेको थिएँ र त्यहीमै सम्बन्ध भयो।
हजुर।
त्यहीँबाट नै मैले विवाह गरेर।
तपाईँ पीडामा पर्नुको कारण उहाँले छोडेर जानु हो अथवा यहाँको त्यो सम्पत्ति हरायो भन्ने हो, के हो खास चाहिँ? तपाईँ कसरी अन्यायमा पर्नुभयो, के हो,
तर यहाँ मलाई सबभन्दा सन्तानकोमा एउटा छोरी थिए, छोरीको सबभन्दा नम्बर 1 समस्या थियो र घरमा भएको भाँडाकुँडा, पैसा, सुनहरू,
के के हरायो?
चरसका काँसका भाँडाहरू र सुन, पैसाहरू लिएर गएको हुन्।
हजुर।
तर त्यो
तपाईँलाई शङ्का त्यस्तो कोही माथि शङ्का छ कि अथवा यो कारणले गर्दा गएको हुनसक्छ, यस्तो ठाउँ गएको हुनसक्छ भन्ने?
अब त्योभन्दा अगाडि 2-4 दिन एक महिना अगाडि त्यसले मलाई के भन्दै थियो भनेपछि, तँलाई त मसँग नबोल, मलाई नबोला, तँसित म सम्बन्ध छैन भन्ने कुरा गर्दै थियो। पहिला यस्तो भयो, किन अहिले यो गरिस्, कोही मान्छे छ भनेर भन्दाखेरि मलाई शङ्कामा त्यो लागेको थियो। मेरा नजरले देखेको थिएन, तर गइसकेपछि तेरो स्वास्नी फल यताको यस्तो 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 मान्छे थियो, त्योसँग गयो, फरार भयो भन्ने कुरा मान्छेले दुनियाँले गरे।
को दुनियाँले गरे?
कोसँग जानुभएको थियो?
यो सबै समाजले नै त्यस्तै कुरा गर्यो। गर्दाखेरि मैले खोजी नीति गरेँ, चौकीमा निवेदन दिएँ, टेलिभिजनमा फोटो समेत दिएँ, टेलिभिजनमा हालेँ, इमेज गरेँ।
कतैबाट केही सम्पर्क भएन,
3-4वटा मिडिया पनि बोलाएर मैले मिडियामा पनि बोलेँ, कतैबाट कुनै सम्पर्क पनि आएन, कुनै खबर आएन। र अझै पनि मेरो छोरी र मेरो श्रीमती जहाँ भएको भए पनि, जस्तो अवस्थामा भए पनि मैले देख्न पाऊँ, भेट्न पाऊँ, उनीहरूको अवस्था के छ
तपाईँले उहाँ तपाईँको श्रीमतीको माइती पक्षमा खोज तलास गर्नु भएन?
उतातिर थाहा छैन उसलाई। मैले उतातिर खोजेको छैन, थाहा छैन।
केही पनि थाहा छैन।
ऊ फोनमा हाम्रो कुरा हुन्थ्यो। अहिले पुलिसकोमा मैले सोह्रखुट्टे गएर निवेदन दिएँ, यहाँ बस पारमा दिएँ, उहाँ थानकोटमा दिएँ, यता जोरपाटी बौद्धतिर जता म खोज्न हिँडेछु त्यतै नै मैले निवेदन पेस गरेको छु, मैले फोटो दिएको छु, तर कतैबाट मैले खबर पाउन सकिनँ।
पुलिसकोमा पनि गएँ भन्नुभयो, के भन्यो कुरा?
मेरो बच्चा र श्रीमती भेट्न सकेन।
तपाईँलाई शङ्का लागेको व्यक्ति को हुनुहुन्थ्यो?
मलाई शङ्का लागेको व्यक्ति मेरो नजरको अगाडि कोही पनि थिएन।
अनि यो समाजले भनेको
यो समाजले भनेको कुरा चाहिँ मैले त्यो मान्छेलाई चिनेको छैन, उनीहरूले चिनेको होला, उनीहरूले मसँग बताएको छैन।
तपाईँलाई शङ्का थियो अघि पछि कुरा गर्ने, त्यस्तो बोल्ने भेट्न जाने हुन्थ्यो र?
हुने थिएन। एकजना यहीँ इन्द्रजाल पर्ने, यहीँ आएर रक्सी खाने, अनि एउटा लोकबहादुर भन्ने एउटा यही जग्गाको दाता यहीँ आउँथ्यो, दिनको तिनचोटि चारचोटि आएर उनीहरू बसेर चियापानी खान्थे अरे, रक्सी खान्थे अरे। मैले त देखेन, नदेखेको कुरा गर्नु भएन। तर उनीहरू यस्तो सम्बन्धमा रक्सी खाने बस्ने, अब उनीहरू कोही नातादार होइनन् आफ्नो, तर उनीहरू किन बसे के गर्छ। अहिले यो मेरो परिवार फरार भएको कारणले गर्दा उनीहरूमा अलिकति शङ्का पनि छ। र यो मेरो श्रीमती र मेरो छोरी मैले जहाँबाट भए पनि मलाई पाउनु पर्यो। मेरो छोरीलाई, मेरो श्रीमतीलाई कस्तो अवस्थामा छन्, ऊ मेरो श्रीमती अर्कैसँग फरार भइसकेको रहेछ भने पनि मेरो छोरी त मलाई चाहियो र उसको पनि केही प्रमाण चाहियो। पछि मलाई माइतीले
तपाईँले यो भनिरहँदाखेरि हामी पनि त्यही भएर आएको। तपाईँले म दुखी भएँ यसरी मेरा श्रीमान र छोरी हराए भनिसके पछाडि भेटिनुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका हौँ।
हजुर हजुर
तपाईँको यो भिडियो, दुःखको भिडियो सबैलाई देखाउनका लागि, कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, कसैले देख्यो भने यहाँ हुनुहुन्छ नि भनेर तपाईँलाई सम्पर्क गर्नका लागि त होलिया चाहियो, त्यो भनिदिनुहोस् न।
हजुर हजुर हो चाहियो। र कसैबाट मैले चाहिँ यो मेरो परिवार, मेरो छोरी यहाँ छ, तेरो श्रीमती यहाँ छ, छोरी यहाँ छ, यहाँ भेटियो भनेर कसैले सम्पर्क पनि गरेको छैन, कसैले भनेको पनि छैन।
कसैले देख्यो भने भन्न सक्छ,
र भन्ने मान्छेले यहाँ के भन्छन्, तेरो स्वास्नी पहिला गयो, खोजे पहिला गयो स्वास्नीलाई किन खोज्छस् त भनेर भन्छन्।
फोटोहरू पनि छ।
त्योभन्दा तपाईँको मनले के सोध्छ?
त्यो भन्दा कारण उनीहरूलाई स्पष्ट थाहा रहेछ, तर उनीहरूले मसँग कुरा खोलेनन्। कि देखाउनु पर्छ त्यो कोसँग गएको त्यो केटासँग देखाइदिएको हुनुपर्छ कि भने आफ्नो मानसिकको नाताले छोरी छोराछोरी भनेको सबको बाबुआमालाई माया लाग्छ, सबैले खोजीनीति गर्न पाउँछ र खोज्दैमा तेरो स्वास्नी पहिला गएको स्वास्नीलाई के खोज्छस्, छोरी भोलि आएन बढेर आउँछ अथवा के गर्छ आउँदैन।
समाजले कुरा काटिराखेका छन्।
तर यो कुरा काटिराखेका छन्, म हिंसा र उमा परिराखेको छु अन्य अत्याचारमा।
ठिक छ। अब तपाईँले के भनिदिनुहोस् भन्दा तपाईँको श्रीमतीको नाम के हो,
श्रीमतीको नाम चाहिँ हो पासाङ शेर्पा भनेर भन्दै थियो र छोरीको नाम चाहिँ हो विद्या कार्की।
कति कति वर्षको हुनुभयो तपाईँ कार्की?
विद्या कार्की।
म हजुर छोरीको नाम हो विद्या कार्की।
हजुर, छोरी कति वर्षको, आमा?
छोरी अहिले 3 वर्ष 9 महिनामा लागे।
छोरीको आमाको फोटो त तपाईँसँग छ नि?
मसँग छ छोरी आमाको फोटो मसँग छ।
हजुर, हामी त्यो देखाउँछौँ दर्शकहरूलाई। हजुर
पहिला फोटो पनि सबै उठाएर लिएको थियो।
हजुर,
पछि स्कुलमा चाहिँ त्यहाँ भर्ना छोरीलाई भर्ना गर्दाखेरि त्यो बेलामा भेटाएर त्यो फोटो लिएर अनि आमाको उमेर अहिले 34 देखि 35 सम्मको,
आमाको उमेर चाहिँ कति भयो?
के उहाँको पनि दोस्रो बिहे थियो तपाईँसँगको बिहे उहाँको पनि दोस्रो बिहे हो?
उहाँको पनि दोस्रो बिहे हो तपाईँसँग?
उनको पनि दोस्रो बिहा हो मसँग।
ए,
अनि मसँग उनले वचन दिएथे, दुःखमा साथ र सुखमा काट, मलाई अरू केही पनि चाहिँदैन। युवक श्रीमान भनेकै मेरो थियो, तर उसले यस्तो धोका दिएको कारणले म यस्तो हालतमा आएँ भनेर।
तपाईँको उमेर कति? तपाईँको
मेरो उमेर चाहिँ अहिले 54मा लागे।
54, उहाँ चाहिँ 34।
34।
उहाँको व्यवहार चाहिँ कस्तो थियो? या घरको कामहरू के कति कस्तो गर्नुहुन्थ्यो?
उनको व्यवहार राम्रो थियो। उनले उनको शरीर अनुसार उनले तरकारी खेती गर्ने, कपडा धुलाउने, बच्चालाई सरसफाइ राख्ने, घरको सरसफाइ गर्ने सबै राम्रो थियो। तर यहाँ सबै मान्छेहरू जाँड रक्सी बढी खाने, सबै मान्छेहरू यो चौरमा आउने, दुनियाँदारी बोलिदिने, दुनियाँदारी गर्ने, यो घरमा आउने, म नभएको बेला छोरा मान्छेसँग बसेर रक्सी खाने, छोरा मान्छे आइदिने, त्यस्तो कारणले पछि पछि यस्तो समस्या बढ्दै गयो, बिग्रिँदै गयो र आज यो हालतमा पुग्यो।
कहीँ कतैबाट यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ अथवा अरूले उहाँको कानसम्म पुर्याइदिए भने अब के भन्न चाहनुहुन्छ उनीहरूलाई?
मैले दर्शकबिनहरूलाई मलाई जस्तो पीडा र समस्या नेपाल अधिराज्यका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण इष्टमित्रहरूमा यस्तो घटना र यस्तो समस्याहरू पर्न सक्छ र उहाँहरूले कतै पनि मेरो छोरी विद्याको फोटो र मैले श्रीमतीको फोटो मैले यो मिडियामा राखेको छु, हालेको छु र यो दर्शकबिनहरूले फेसबुकमा हेर्नुहोला वा त युट्युबमा हेर्नुहोला, कतै पनि भेट्नु भएमा तुरुन्त नजिकको प्रहरी तथा अर्थात् मेरो फोन नम्बर म राख्नेछु यो मिडियामा, यो फोन नम्बरमा सम्पर्क गरिदिनु हुन म अनुरोध गर्दछु।
फोन नम्बर भनिदिनु होला।
म फोन नम्बर पनि दिँदैछु र यति सेयर गरिदिनु होला, यति सेयर गरिदिनु होला मित्र दाजुभाइ दिदीबहिनी बुवाआमा सम्पूर्ण इष्टमित्रहरूले आफ्नो छोराछोरीको समस्या देखेर मेरो पनि सेयर गरिदिनु होला म साह्रै नै आभारी भएको छु।
टेन्सन छ।
म धेरै नै दुःखी भएको छु। मेरो सन्तानकोमा एउटा छोरी हुन्, तर आज एउटा छोरीलाई पनि मैले राम्रोसँग पालन पोषण र शिक्षा दिन पाएन। यस्तो समस्या
कुन बेला सम्झिनुहुन्छ श्रीमतीलाई र छोरीलाई, कुन बेला बढी याद आउँछ?
मलाई हर दिन हर रात मलाई याद आउँछ। राति सुत्दाखेरि म 1 घन्टा मात्रै सुत्छु होला, रातभरि याद आउँछ। दिनमा घरमा फर्केर हेर्न मन लाग्न, छोरीकै याद आउँछ, परिवारकै याद आउँछ। बिहान बेलुका खाना रुच्दैन। यस्तै यस्तै समस्याहरू परिराखेको छ सर।
उहाँले के कति जति पैसा अनि सामानहरू लिएर जानुभयो?
पैसाहरू त धेरै नै धेरै थिएन, तर
कतिसम्मको लानुभयो
सुन 1 तोला जति लगाएँ र पैसा चाहिँ 30-40 हजार लगाएँ,
पैसा?
हजुर,
काँसका भाँडाहरू लगाएँ। अब चान्चुन 1 लाखमा अलिकति बढी नै गएछ। त्यो चाहिँ अब बच्चाले खाएको होलान्, आमाले खाएको होलान्, अथवा त्यसको मलाई केही पिर छैन, तर पिर छ।
त्यसको तपाईँलाई केही पिर छैन? मुख्य कुरा उहाँहरू चाहिँ फर्किन पर्यो।
मुख्य कुरा मेरो बच्चा र श्रीमती चाहियो।
हजुर,
यदि अर्कोसँग गएको रहेछ, अर्कै केटासँग गएको रहेछ भने त्यो मेरो घरमा क्षतिपूर्ति भएको पनि मैले पाऊँ भनेर मैले मेरो भन्न चाहन्छु।
भन्न चाहनु।
र कहाँ पुगेका छन्, के कस्तो अवस्थामा छन्, अहिलेसम्म मैले केही थाहा पाउन सकेको छैन।
हामीले सुन्न आएकोमा जुन तपाईँको श्रीमती हराउनुभन्दा अघिल्लो दिन तपाईँको घरमा पार्टी भएको थियो हो?
हराउनुभन्दा अगाडि दिन मेरो घरमा पार्टी भएको थियो। दुईवटा रुकुम रोल्पा रुकुमतिरको दुईजना थिए बुढाबुढी, उनीहरूलाई घरकै कुखुरा काटेर पार्टी खुवाएको। मैले यस्तो किन गरेको, आफ्नो ऊ होइन दाजुभाइ, यस्तो गर्ने होइन, काठमाडौँमा बसेर यस्तो पार्टी खुवाउनु थाल्यो भने समस्या हुन्छ। आफ्नो आफन्तभित्रमा त गर्नुपर्ने बाध्यता हुन्छ, तर यस्तो गरेर नगर, सधैँ यस्तो गरेर के हुन्छ भन्दाखेरि एउटा कुखुरा खाएर त सकिन्छ र भन्ने कुरा निकाले श्रीमतीले पनि। र उनीहरू आए बुढाबुढी, बेलुका कुखुरा पनि काटे, खाइयो, सबै बसियो। तर उनीहरूले रक्सी पानी खाए, मैले चिसो खाएँ, बसियो। भोलिपल्ट चाहिँ 3 बजे यस्तो गरेर फरार भइदियो। मैले केही बुझ्न सकेको छैन। र उही मैले डकर्मी काम गर्छु, मैले वाल प्लास्टर रङको काम पनि गर्छु र मैले पैसा अलिकति कमाएको थिएँ र उसकै भाउजू भन्दै थियो, शेर्पाको जाति नै हो उनीहरू।
हजुरले काम चाहिँ के गर्नुहुन्छ अहिले, कसरी?
हजुर,
त्यहाँ 45,000 सापटको रूपमा दिएको थियो। अहिले 14 महिना भइसक्यो, दिएको छैन। र माग्न जाँदाखेरि मेरो घरमा चोर्न आइस्, मेरो घरमा किन आइस् भनेर भन्यो। हिजो बिहान अस्ति बिहान झगडा भयो, उसले मुखमा ठोक्न आयो, तेरो मेरो पैसा दिएन त। अहिले मेरो त्यही जसले पैसा लगेको त्यही आइमाईले मलाई मुखमा ठोक्यो,
कसले मुखमा थोक्दियो? तपाईँको श्रीमतीले त होइन नि?
मेरो श्रीमतीले होइन। अनि
जुन अघि तपाईँले फरार हुनुभयो भन्नुभयो नि, घरमा पाहुनासँगै फरार हुनुभयो कि छुट्टै?
हजुर, पाहुनासँग भएको होइन, यहाँ एकजना बच्चासितको आमा थियो अरे, छोरी मान्छे थियो अरे। त्यो छोरी मान्छेलाई सामान बोकाएर पछाडि लिएर गएको अरे। पछाडि त्यो सामान छोडेर फिर्ता आयो। त्यो त्यहाँदेखिबाट त्यो छोरी मान्छे, त्यो बच्चाको आमा यो नजिकमा देखा परेको छैन। अनि मेरो बुढी र मेरो छोरी पनि पहिलेको छैनन्।
र अन्त्यमा के भन्न चाहनुहुन्छ? केही छ भन्न मन लागेको? यो भन्न पाए हुन्थ्यो भन्ने।
अन्तिममा मैले भन्न चाहन्छु दर्शकबिनहरूलाई, मेरो छोरी विद्या र श्रीमती पासाङ जहाँबाट भए पनि, जस्तो अवस्थामा भए पनि, जुन ठाउँमा भेटे पनि उनले त भन्लान् अथवा कुनै तिनको आत्माले मनले भन्ला म छोडेँ, म बसिनँ त्योदेखि भन्लान्, म यस्तो उस्तो भन्लान्, तर पनि कुनै पनि समस्याहरू परेको छ मलाई र जहाँ भेटे पनि इष्टमित्र दर्शकबिनहरूले तुरुन्त मलाई खबर गर्नुहोला।
खबर गरिदिनु होला,
माइतीले मेरो चेलीबेटी कहाँ हालिस् के गरिस् भनेर खोजेपछि उनीहरूलाई पनि मैले प्रमाण बनाउनु पर्ने बाध्यता छ। र छोरी होइन त्यसको तँसित विवाह नै गरेको होइन भन्छ भने पनि मैले मेरो छोरीलाई लिएर डिएनए टेस्टमा गराउन सक्छु। र जसरी पनि यो कसैले पनि कुनै शङ्का उपशङ्का नगरिकन तुरुन्त यो मिडियामा जहाँ भेट्नुहुन्छ दर्शकबिनहरूले तुरुन्तै खबर गरिदिनु होला मलाई।
खबर गरिदिनु होला भन्नुहुन्छ। हुन्छ, अहिले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आदरणीय दर्शकवृन्द, यो दाईको मनको व्यथालाई आफ्नै व्यथा सम्झिएर कतै कहीँ देख्नुभयो र हो जस्तो शङ्का लाग्यो भने नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु होला र हाम्रो मिडिया मार्फत पनि तपाईँले हामीले यस्तो मान्छे देखेका छौँ है भन्नुहोला।